के तपाईले कहिले आकाशबाट रगत जस्तो देखिने पानी परेको सुन्नुभएको छ, जुन हालै इरानको होर्मुज टापुमा भएको छ, जसले धेरैलाई आश्चर्यमा पारेको छ? के यो कुनै प्राकृतिक घटना हो कि कुनै रहस्यको शक्ति? मानिसहरू डराए। कसैले यो बाइबलको भविष्यवाणीसँग तुलना गरे, कसैले भने यो मानव जातिको लागि खराब सङ्केत हो भने। तर वास्तविकता के हो? इरानको होर्मुज टापु, जुन पर्सियन खाडीमा अवस्थित छ, आफ्नो रङ्गीन पहाड, चम्किला समुद्री किनाराहरू र अद्भुत प्राकृतिक स्रोतहरूको लागि प्रसिद्ध छ। तर सन् 2025 को मार्च महिनामा एउटा यस्तो घटना भयो जसले सम्पूर्ण विश्वलाई चकित पार्यो। यस दिन होर्मुज टापुमा मुसलधारे वर्षा पर्यो, तर यो सामान्य पानी थिएन। जमिनमा परेको पानी एकदमै रातो थियो र समुद्रको किनारमा बग्दा त्यो रक्तरञ्जित देखिन्थ्यो। यहाँका स्थानीय मानिसहरू जब समुद्रको किनारमा गए, उनीहरूले देखे पानी रगत जस्तो बगिरहेको छ। यो दृश्य सामाजिक सञ्जालमा भाइरल हुन थाल्यो। ट्विटर, फेसबुक, टिकटक हरेक ठाउँमा मानिसहरूले मात्र यही विषयमा चर्चा गरिरहे। कतिपयले यसलाई धार्मिक चमत्कार भने, कतिपयले भने वैज्ञानिक कारणले मात्र यस्तो भएको भने। सामाजिक सञ्जालमा कतिपयले भने यो कुनै खराब सङ्केत हुन सक्छ भनेर डर व्यक्त गरे। तर वैज्ञानिकहरू भन्छन् यो प्राकृतिक प्रक्रिया हो, कुनै रहस्यमय शक्ति होइन। होर्मुज टापुमा यस्तो घटना हुनुको पछाडि एउटा वैज्ञानिक कारण छ। यो टापुको माटोमा फलाम अक्साइड, आइरन अक्साइड अत्याधिक मात्रामा पाइन्छ, जसले रातो रङ दिन्छ। जब भारी पानी पर्छ तब त्यो माटो धुलिएर पानीसँग मिसिन्छ र समुद्र रातो देखिन्छ। यही कारणले गर्दा यहाँको पानी रगत जस्तो देखिने गर्छ। स्थानीय भाषामा यो रातो माटोलाई गेलक भनिन्छ, जसलाई सौन्दर्य सामग्री, काँच, सिरामिक र खाने पदार्थहरूमा समेत प्रयोग गरिन्छ। यस्तो रातो पानी पर्ने घटना पहिले पनि विश्वको विभिन्न ठाउँहरूमा देखिएको छ। भारतमा सन् 2001मा केरलामा पनि यस्तो घटना भएको थियो। स्पेन, इटाली र श्रीलङ्का जस्ता ठाउँहरूमा पनि कहिलेकाहीँ यस्तो ब्लड रेन हुने गर्छ। यो घटना भयानक देखिए पनि वैज्ञानिक दृष्टिकोणले यसलाई सहजै बुझ्न सकिन्छ। होर्मुज टापुमा यस्तो घटना भविष्यमा पनि हुन सक्छ, तर यो कुनै अपशगुन होइन। यो प्रकृतिले हामीलाई देखाएको एउटा अनौठो दृश्य मात्र हो। तपाईलाई यो घटना कस्तो लाग्यो? के यो शुद्ध प्राकृतिक प्रक्रिया हो कि कुनै रहस्यमय सङ्केत? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यदि तपाईलाई यस्ता रोचक घटनाहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thanks for watching.